सेवा ढोक हाम्रो फुपू हुनुहुन्छ, सबभन्दा आदरणीय फुपू। अनि यहाँको काठमाडौँ अथवा नेपालको अध्यक्ष हाम्रो जितबहादुर भाइ, अनि हाम्रो विशेष अतिथि हाम्रो भाइ जीवन भाइ, त्यहाँदेखि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम मेरो सेवारो अथवा सेवारो अथवा के नमस्ते नेपालमा, नेपाली भाषामा भन्छु है, माइन्ड नगर्नु होला। एन्ड सरी, अलिअलि मिक्स हुन्छ, त्यसमा माइन्ड नगर्नु होला। बडा खुसीको कुरा त के लाग्यो भने आज 2076 साल वैशाख महिना नेपाली न्यु इयर्समा भेट्नु पाउँदा अनि यो वनभोज कार्यक्रम गर्ने सम्पूर्ण नेपालको हाम्रो नेपाली टिम जित भाइ लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूले यति राम्रो यति मिठो कार्यक्रम गर्नुहुन्छ भनेर मैले यति साह्रो आशै गरेको थिइनँ। बडा खुसी लाग्यो। धेरै धेरै धन्यवाद सर्वप्रथम यहाँहरूलाई। मैले बारम्बार सोचिरहेको थिएँ, हाम्रो राजेन्द्र भाइले भन्नुभयो, आनन्द दाइले सुरुवात गर्नुभयो, त्यसको लागि धन्यवाद। तर म मात्रै थिइनँ, मैले सुरु गर्ने बित्तिकै सबै दाजुभाइले सिङ्गापुरमा हाम्रो जीवन भाइ म यहाँ छु है, अस्ट्रेलियामा एउटा भाइले म यहाँ छु है भनिहाल्यो। जब फेसबुक स्टार्ट गर्दा म मात्रै नभएर म सबैलाई हामी भन्न चाहन्छु। राजेन्द्र भाइले यहाँ, महेन्द्र भाइले इन्डियाबाट, जित भाइले यहाँ कानुनीदेखि लिएर विविध कुराहरू उहाँहरूले सुरु गरिसक्नु भएको थियो। अनि म सुरु त गरेँ, त्यसको लागि घरिघरि नाम दिनुभयो, त्यसको लागि म त्यो पनि धन्यवाद, मेनी thanks Rajendra भाइलाई दिन चाहन्छु। सर्ट एन्ड स्विट छोटो कुरा गर्नुपर्छ मैले, किनभने टाइम छैन होला हामीसँग। अब लन्च डिनर टाइम भइसक्यो। हामीले सबैभन्दा ठुलो कुरा जान्नुपर्ने चाहिँ आफ्नो घर बसाल्नु पर्दो रहेछ। त्यही भएर मैले विदेशमा बसेर मलाई के याद भयो, मेरो आमाले जन्म दिनुभएको ठाउँ याद भयो, याङसोला, खोटाङ याङसोला। अनि याङसोलाको किन याद भयो भने यो एज भएपछि मैले बामे सर्दै थिएँ। बामे सर्ने बेलामा मेरो यो हात चाहिँ मुखमा जाँदो रहेछ कि माटो। अनि मलाई आमाको याद आयो। अनि मैले आमाको नाममा एउटा गीत पनि लेखेको छु, आमा तिमी जीवन मेरो, आमा तिमी प्राण भनेर। त्यही भएर जति पनि हामी दोबालीमाहरू आउनुभएको छ, तपाईँहरू आमा हो, हाम्रो दोबाली छाको आमाहरू हो। तपाईँहरूले आज हाजिर हुनुभयो, धेरै धेरै धन्यवाद। जति पनि चेलीबेटी हुनुहुन्छ दोबालीमा, तपाईँहरूले ठुलो ठुलोभन्दा ठुलो हाम्रो के भन्नुपर्छ, पार्वती, महादेव पार्वती भनेको चाहिँ हामी दोबालीमा भने तपाईँहरू चाहिँ पार्वती हो। त्यस कारण तपाईँहरूले यति राम्रो दिनुहोस् कि शिक्षा, अब आउने बच्चाहरूलाई शिक्षामा ध्यान दिनुहोस्। त्यो चाहिँ एउटा मेरो भनाइ सुरुदेखि छ। अनि दोबाली छाको नेपालमा मात्र नभएर संसारमा इस्टाब्लिस भयो, एकदमै भेरी प्राउड अफ अस, हामी सबैले प्राउड हुनुपर्छ। दोबाली छा भन्ने को रहेछ भन्ने संसारमा फैलिएछ, अब फेसबुक संसारमा फैलिएछ। दोबाली छा को रहेछ त भन्ने हाम्रो आइडेन्टिफाई भयो अहिले संसारमा। पहिला थिएन हाम्रो, क्या हो दोबाली छा भनेको भैँसीको नाम हो कि कुखुराको नाम हो कि चराको नाम हो थाहा थिएन त्यो, त्यति याद गर्नुहोस् तपाईँहरूले। अनि दोबाली छा को रहेछौँ त भन्ने आइडेन्टिफाई भयो, हामी को रहेछौँ, हामी कहाँबाट पैदा भयौँ, त्यही कुरा म फेरि दोहोऱ्याउँछु। मेरो मम्मीले जब जन्म दिनुभयो अनि म बामे सर्दै थिएँ याङसोलामा। याङसोलामा जन्म दिँदा मैले आमाले मलाई स्याहार्नु नसकेर घरिघरि माटोमा जान्थेँ, तर आमाले हुर्काउँदै काखमा लिनुभयो, ए माटो खालास, ए त्यो मैला खालास भनेर गर्दाखेरि त्यो माटो घरिघरि मुखमा गएछ कि मलाई। अनि मैले लन्डनमा गएर मलाई याद भयो कि मेरो आमाले मलाई माटो खान पनि जोगाउनु भयो, मैला खान जोगाउनु भयो। त्यहाँदेखि मलाई माया भयो, मैले माटो खाएको देश के, नभए म यहीँ लन्डनमा हराउँथेँ। मेरो अझै मेरो लन्डनमा जे पनि छ मलाई प्रब्लम समस्या छैन। अनि के रहेछ जन्मथलो, आमा भने को रहेछ? आमाहरू भने तपाईँहरू चेलीहरू। आमाले जन्माएर म यत्रो भएँ, आमाले माया गर्ने कोसिस गर्नुहोस्। तपाईँहरू चेलीहरू सबै आमा हो। मलाई आमाले जन्म दिएपछि मलाई याद भयो कि त्यो माटो खाएर नखाएको भए सायद हुँदैन थियो। अलग्गै मलाई लिएर आमाले बाहिर हुर्काएको भए मलाई त्यही ठाउँमा माया हुँदो रहेछ। त्यो चाहिँ याद गर्नुहोस् कि त्यो मलाई फिल भयो कि तपाईँहरूलाई चाहिँ याद छ कि छैन मलाई थाहा छैन।
अनि मलाई चाहिँ म जन्मथलो भएको जन्मेको ठाउँमा चाहिँ माटो खाएको चाहिँ याद हुँदो रहेछ। अनि माटोको माया भयो मलाई। अनि मैले चाहिँ आहो यो एउटा हाम्रो कहाँबाट आएको रहेछु, म कहाँबाट जन्मेको रहेछु, म कसको छोरा, मेरो बाउको मेरो आमा पहिचान सुरु भयो। त्यसै कारणले गर्दा अहिले हाम्रो दोबाली छा भनेर चाहिँ संसारको कुना कुनामा हामी दोबाली छा भनेर चाहिँ को भन्ने हामी चिनिन्छ। चाहे तपाईँहरू जसको फ्यामिलीबाट आउनुहोस्, दोबाली छा फ्यामिलीमा हामी दोबाली छा भन्ने अब आइडेन्टिफाई भयो, हामी पहिचान भएको छ। बडा खुसी लागेको छ। यहाँभन्दा म बढी कुरा गर्नु चाहन्न। अझै फैलाउँदै जानुहोस्, अझै लुकी छिपी बसेको छौँ हामी दोबाली छाहरू, कुना कुनामा छौँ। त्यस कारण दोबाली छा को रहेछौँ, दोबाली भने के रहेछौँ भन्ने तपाईँहरूलाई थाहा छ। हामी एउटा इतिहासमा पल्टाएर हेर्दा लन्डनको अक्सफोर्ड युनिभर्सिटीमा दोबाली छाको किङ उहाँ उनीहरूले पढ्छ। हाम्रो दोबाली छा भनेको एउटा किङ थियो, त्यो तपाईँहरूले याद गर्नुहोस्। हाम्रो बाउ बाजे आमा बाजे बोजू त्यो चाहिँ याद गर्नुहोस्। त्यो उहाँ लन्डनको ऐतिहासिक मान्छेहरूले चाहिँ बुझ्छ। त्यस कारणले त्यो देखेर पनि मलाई एकदमै गौरव लाग्यो, म एकदम घमण्ड लाग्यो, म दोबाली छाको म राजाको सन्तान रहेछु भनेर एकदमै खुसी लाग्यो। अन्तिममा यहाँभन्दा म बढी बोल्नु चाहन्न। धेरै धेरै धन्यवाद हाम्रो काठमाडौँ नेपालको विशेष टिम, हाम्रो जित भाइ लगायत सबैको नाम के लिइराख्नु होइन, सबैलाई थाहा छँदैछ। धेरै धेरै धन्यवाद, एकदम राम्रो सक्सेसफुल भयो यो 2016 के अरे 2076 होइन, 2076को पिकनिक प्रोग्राम धेरै धेरै खुसी लाग्यो। जय दोबाली छा भन्न चाहन्छु, जय सबैलाई, जय दोबाली छा।
धन्यवाद। अन्तर्राष्ट्रिय समितिका अध्यक्ष आनन्द राईज्यू, आदरणीय दाई, उहाँले आफ्नो भनाइ, छोटो मिठो भनाइ राखिसक्नु भएको छ। र यस हाम्रो उद्देश्य जुन यो संस्था सुरुमा अभियान चलाउने नै हाम्रो उहाँ आदरणीय दाई आनन्द राई हुनुहुन्थ्यो, उहाँले अघि पनि भनिसक्नुभयो जुन हाम्रो माया, उहाँले एकदमै एउटा पोइन्टली कुरा गर्नुभएको छ। माया भनेको चाहिँ एउटा माटोको हुन्छ, आफ्नो गाउँठाउँ, आफू जन्म हुर्केको ठाउँ। र उहाँले म को हो जस्तो उहाँले भनिसक्नुभयो। उहाँ जो युकेमा नै रहँदाखेरि पनि उहाँ नेपालमा आउन जरुरी पनि छैन र यो दोबाली छालाई अथवा म दोबाली छा भए पनि यसको कुनै खोजी नीति गर्ने उहाँलाई कुनै जरुरी पनि हुन्न थियो। तर उहाँ आनन्दै बस्दाखेरि पनि चुप लागेर युकेमा रहँदाखेरि पनि उहाँलाई कुनै प्रब्लम थिएन। तर उहाँले भन्नुभयो मलाई सबै कुरा भएर पनि भोलि मैले त वंश खोज्नुपर्छ, आमाको हो, बाबाको हो, बाजेको हो, पुस्तावली खोज्ने क्रममा उहाँले जुन एउटा अभियान चलाउनु भयो, त्यही अभियानको सुरुबाट चाहिँ आज यतिसम्म कि पुरा त हाम्रो कुनै पनि काम भएको छैन, त्यही पनि यति हुनु भनेको पनि आज जस्तो याङसोलाकै, खोटाङ याङसोलाकै दोबाली छा दाजुभाइ र छोरीचेलीको चिन्जान छैन, उदयपुर आँपचौरकै दाजुभाइ अथवा दिदीबहिनीको चिन्जान नभएको अवस्थामा आज देश विदेशसम्म औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा एउटा हामी इन्टरनेटको माध्यमबाट भए पनि जुन हामीले चिन्ने मौका पाएका छौँ, यो सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि हामी जो जहाँ रहे पनि हाम्रो जुन यो संस्था छ, हाम्रो दोबाली छा समाज छ, यसको निम्ति हामीले सबैले साथ सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, आर्थिक रूपमा होस् अथवा भौतिक रूपमा होस् अथवा सामाजिक रूपमा होस्, कुनै पनि ठाउँबाट हामीले सकेको सहयोग गर्नुपर्छ। र अझ भनौँ खोटाङ अथवा उदयपुर गाउँमा रहेको भन्दा अझ जो हामी परदेशमा रहेको छौँ, परदेशमा भन्दा चाहिँ विदेशमा रहेको हाम्रो जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ यो जुन दाजुभाइ अथवा वंश भन्ने कुरा चाहिँ भोलि गएर मर्दा पर्दा हरेक कुरा गर्नका निम्ति पनि गाउँमा भन्दा गाउँमा त अब अन्य पाछाको पनि समाज हुन्छ, सबैतिरबाट साथ सहयोग हुन्छ। तर अहिले काठमाडौँमा एकजना मान्छे मऱ्यो भने पहिला राई भन्ने बित्तिकै सबै पशुपतिमा मल्लामी जान्थ्यो भने अहिले कुन पाछाको भन्ने चलन छ। किनभनेदेखि त्यस कारणले गर्दा दोबाली छा अथवा खला पाछा अथवा कुनै पनि पाछा भन्ने बित्तिकै आफ्नो पाछाको सिस्टमले चाहिँ अहिले कार्यक्रमहरू अथवा मरुपरु जेमा पनि बिहे भोज कुनै पनि हाम्रो त्यो टाइपले जाने भएकोले गर्दाखेरि वंश अथवा दाजुभाइ अत्यन्तै अनिवार्य र आवश्यक छ। यस कारणले गर्दाखेरि हामीले यसरी बुझ्नुपर्छ। अहिले हामी उदयपुरको दोबाली छा चिन्छौँ, पाँच थरको दोबाली छा, झापाको दोबाली छा चिन्छौँ, खोटाङकोले पनि पाँच।